धेरै धेरै धन्यवाद छ यो सुन्दर नृत्यका लागि। प्रिन्जना गुरुङका लागि एकपटक।
धेरै धेरै धन्यवाद छ यो सुन्दर नृत्यका लागि। हाम्रो यहीँको स्थानीय कलाकार बहिनी हुनुहुन्छ बिमा गुरुङका लागि एकपटक जोरदार तालीले सम्मान व्यक्त गर्नु। Hello, hello. धेरै धेरै धन्यवाद यहाँको। धेरै धेरै धन्यवाद छ यो सुन्दर प्रस्तुतिका लागि। अस्मिता गुरुङ अनि लेक्काजी गुरुङका लागि जोरदार ताली बजाइदिनु होला। सर पनि कम हुनुहुन्न, नाच देखिहाल्यो, फेरि पछाडि पनि उहाँको प्रस्तुति हामी राख्नेछौँ। अब एकदमै रमाइलो हुँदैछ, बिस्तारै बिस्तारै माहौल तात्दैछ। अब फेरि रात पनि छिप्पिँदैछ, धेरै समय पनि छैन। त्यसकारण पनि सबैजना यहाँको स्थानीय आमा बुबा
कस्तो लाग्यो सबैजनालाई? एकचोटि ताली बजाइदिनु त सबैजनाले। धेरै धेरै भन्दा धेरै धन्यवाद छ। यतिकै मिठो यो सबैजना नाचिदिनु भयो। र म एउटा अब हाम्रो अतिथि कलाकारहरू पनि हुनुहुन्छ उहाँ। माथि हेऱ्यो पुर्चु डाँडा तर आउँदो खोला, ए माथि हेऱ्यो पुर्चु डाँडा तर आउँदो खोला, ए अलि ओरा सर मैया भुइँमा चिसो होला, ए अलि ओरा सर मैया भुइँमा चिसो होला। सर सर, ए सर सर, ए सर मैतिर, ए सर सर, सर मैतिर बसौँला पिरती लाएर, ए बसौँला पिरती लाएर। ए ठोका ठोका मादलु ठोका, ए ठोका ठोका मादलु ठोका, नाचौँला दोहोरी गाएर, ए नाचौँला दोहोरी गाएर, ए नाचौँला दोहोरी गाएर। अब सबैजना नाच्नुपर्छ है त, सबैजना आउनु होला यता। यता मेरो दिदी हुनुहुन्छ, मेरो मनमाया दिदी, मेरो पुतली दिदी हुनुहुन्छ, सबैजना नाच्न आउनु होला है त। सबैजना नाच्नुपर्छ है त, माथि माथि रहनुहुने पनि सबैजना तल झर्नु होला है त। चरी बस्ने गुडमा भन्छन् माछी बस्ने लिएर, ए नाचौँला दोहोरी गाएर, ए बसौँला दोहोरी गाएर, ए बसौँला दोहोरी गाएर। कस्तो लाग्यो सबैजनाले? एकचोटि जोरदार ताली बजाइदिनु होला सबैजनाले है। धेरैभन्दा धेरै धन्यवाद छ। यति बेला भने यो सबैजना नाचिदिनु भयो, मेरो बहिनी भाइहरू, अङ्कलहरू, मेरो भेना सँगसँगै सबैजना नाच्नुभयो, साथ दिनुभयो। धेरैभन्दा धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद यो सुन्दर प्रस्तुतिका लागि। अस्मिता गुरुङका लागि जोरदार ताली बजाइदिनु होला। आदरणीय दर्शक महानुभावहरू, बिस्तारै रात छिप्पिँदैछ, हामी
पानी परिरहेको छ है। चाहिँ मेरो नाम चाहिँ दीपक गुरुङ, म यहीँ चाहिँ माथि बालाकोटको है त। यो अवसरको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु हाम्रो बाजे मण्डली यो क्लबका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई, स्पेसली मेरो आदरणीय दाइ दिनेश गुरुङ दाइ, मेरो मामा श्री लेकाजी गुरुङ मामा। त्यसै गरी यो अर्घौदी भन्नासाथ एउटा पर्यटकीय ऐतिहासिक ठाउँ हो कि यो बाजे मण्डली मन्दिर हुनुहुन्छ यहीँ माथि। बाजे मण्डलीले हामी सबैको रक्षा गर्नुभएको छ, हामीलाई आशीर्वाद दिनुहुनेछ। र पानी परिरहेको अवस्था छ, अब गीततिरै जाउँ है, धेरै नबोलौँ। मेरो आदरणीय दाइ, आफैमा चर्चित लोकदोहोरी गायक, मेरो एकदमै नजिकको दाइ कुलेन्द्र दाइलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी मेरो आफ्नै मामाश्री धनबहादुर गुरुङ आफैमा चर्चित गायक हुनुहुन्छ। त्यसै गरी लोकदोहोरी गायक मेरो आदरणीय दाइ निनाल गुरुङ दाइ हुनुहुन्छ। त्यसै गरी मेरो भाइ एकदम कुशल डान्सर है त, अनि हाम्रो प्यारी बहिनी, सम्पूर्णलाई सम्मान व्यक्त गर्दै र सम्पूर्ण अर्घौदीवासीलाई ससम्मान गर्दै गुरुङ गीतबाट सुरु गरौँ कि कौडा गीतबाट सुरु गरौँ कि झ्याउरेबाट सुरु गरौँ, ल भन्नुहोस् त हजुरहरूले। हजुर, ल है, आवाजै आएन। बाबु, खै त हाम्रो टेक्निसियन भाइ पनि गायबै हुनुभएको छ। यहाँ पानी परिरहेको अवस्था छ। जान्छ? ल है, गुरुङको छाउरो भएर म चाहिँ गुरुङ गीतहरू पनि बढी गाउँछु। यतिखेर भने एङोल्स्यो एङोल्स्यो दोमरी पोमिदो यो गीतबाट सुरु गर्न चाहन्छु। त्यसपछि युके लन्डन पनि गाउँछु है त हजुर। लान्छु पल्टन एङोल्स्यो युके लन्डनमा, यो पनि गाउँछु। अहिले भने एङोल्स्यो एङोल्स्यो तोमरी पोमिदो। ल सम्पूर्णलाई नाच्न आग्रह गर्दछु। मेरो मामा माइजूहरू खानपिन गर्दै हुनुहुन्छ, तर मलाई पहिलो पटक नै अवसर दिनुभयो दिपेश सर, त्यो आयोजक टिमलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मेरो मान्छेहरू आउँदै हुनुहुन्छ, त्यही पनि अब माइक थमाइहाल्नुभयो, म गाउँछु है त। ल एङोल्स्यो एङोल्स्यो। ल है, हाम्रो बालाकोट गाइजू पनि आउँदै हुनुहुन्छ है, माथिबाट झर्दै हुनुहुन्छ, मैले सूचना पाएको छु। छिटोभन्दा छिटो यो ग्राउन्डमा उपस्थित भइदिनु है त। भर्खर भलिबल टिममा प्रथम हुनुभएको हाम्रो साथीहरू है त। फोन आएको र?
धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो पहिलो गीतबाट यो सुरुवात गरेँ, सुनेर नाचेर साथ दिनुभयो, धन्यवाद दिन चाहन्छु यहाँलाई है त। स्टेजमा उहाँले चाहिँ यसरी चाहिँ उ नगर्ने होला है, सबैजना नाच्ने होला। दाइहरूको पालोमा चाहिँ, मेरो पालोमा चाहिँ ताली बजाएर पनि साथ दिने है त हजुर, हुन्छ कि नै? ल ल, युके लन्डन है त हजुर। ल, सम्पूर्ण अग्रजहरूलाई सम्मान गर्न चाहन्छु है त, यो गीतसँग जोडिने सम्पूर्ण कलाकारहरूलाई है। स्याबास। ल है, पानी परिरहेको छ।
लान्छु पल्टन ए ङोल्स्यो युके लन्डनमा। लान्छु पल्टन ए ङोल्स्यो युके लन्डनमा। फसे म त मायाको नछुटिने बन्धनमा। लान्छु पल्टन ए ङोल्स्यो युके लन्डनमा। लान्छु पल्टन ए ङोल्स्यो युके लन्डनमा। फसे म त मायाको नछुटिने बन्धनमा। लान्छु पल्टन ए ङोल्स्यो युके लन्डन। लान्छु पल्टन ए ङोल्स्यो युके लन्डनमा। तिमी नै जिन्दगी तिमी परान, तिमी नै जिन्दगी तिमी परान। खाली यो दिलमा बसै शरण, खाली यो दिलमा बसै शरण।
हो कि होइन? ल है।
तिम्रो आँसु ए ङोल्स्यो झर्ना दिन्न म। तिम्रो आँसु ए ङोल्स्यो झर्ना दिन्न म। तयार छु है तिम्रो लागि जोगी बनी हिँड्न म। तिम्रो आँसु ए ङोल्स्यो झर्ना दिन्न म। तिम्रो आँसु ए ङोल्स्यो झर्ना दिन्न म। तयार छु है तिम्रो लागि जोगी बनी हिँड्न म। तिम्रो आँसु ए ङोल्स्यो झर्ना दिन्न। तिम्रो आँसु ए ङोल्स्यो झर्ना दिन्न म। जिउन पाऊँ सँगसँगै दुःख सहुँला, जिउन पाऊँ सँगसँगै दुःख सहुँला। म तिम्रै मुटु भई धर्किरहँला, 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 म तिम्रै मुटु भई धर्किरहँला।
ल है, कसले सुन्नुभएको थियो गीत चाहिँ? ल, धेरै धेरै धन्यवाद दिन चाहन्छु, सुनेर साथ दिनुभयो। यो भाका प्रस्तुत गर्न चाहन्छौँ सम्पूर्ण, यसको शब्द चाहिँ रेशम गुरुङ दाईले सम्झिन चाहन्छु, वरिष्ठ लोकगायक हुनुहुन्छ।
सङ्गीत दुर्गा गुरुङ दाइ हुनुहुन्छ, सम्झिन चाहन्छु दाइहरूलाई। यति नै रोदी घरैमा।
भाइ, थोरै ट्रेबल खोल्नु, ट्रेबल।
हो, ल खोल्नु, सबै खोल्नुहोस् त। मेरो पालोमा चाहिँ होइन दाइ। ल, धन्यवाद दिन चाहन्छु। यो चाहिँ सुरुवात हो है त। मैले गीत गाउँछु नि, दुईजना हाम्रो सिस्टर, हाम्रो ब्रदर नाच्नुभयो, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अब चाहिँ मेरो दाइहरूले गाउँदा चाहिँ मजासँग सबै उठेर नाच्नुहुन्छ भन्ने पूर्ण आशा राखेको छु। ल, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। फेरि मौका मिल्यो भने ङोल्स्योला सिररी मारेट झलाला।
धेरै धेरै धन्यवाद छ यो एनर्जेटिक।
पानी नपर्दिए हुन्थ्यो भन्ने लागेको छ, सायद पर्दैन होला। र हाम्रो कार्यक्रमको आकर्षकको बिन्दु आदरणीय दाई, राष्ट्रिय कलाकार, राष्ट्रिय लोक तथा दोहोरी गायक यहीँ आउनु भएको छ। गीत सुन्नुहुन्छ नि होइन? उहाँको सुन्नु भएको छ कि छैन? अब सुन्नुपर्छ। सुन्या छैन चाहिँ नभन्नु होला है हजुर। र लोकगायक, उहाँ गायक मात्रै हुनुहुन्न, उहाँ नायक पनि हुनुहुन्छ, गुरुङ चलचित्रका नायक हुनुहुन्छ। धनबहादुर गुरुङज्यू मेरो मामा हुनुहुन्छ। र दीपक भाइले सम्मान छ, अनिल भाइले सम्मान छ। सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। चिसो पनि आइराख्नु भएको छ, अझै आउने क्रम चाहिँ जारी नै छ। र जसोतसो यसो बसिराख्नु भएको छ, अझै कुर्सी अझै भएको भए अझै बस्नुहुन्थ्यो होला। माथि बसिराख्नु भएको छ, तल कुर्सी छैन, त्यसैले माथि नै बस्नु भएको जस्तो लागिरहेछ। जे भए पनि रमाइलो चाहिँ गर्नुपर्छ है हजुर, हुन्छ कि हुँदैन? अलिअलि खाएर आएको पनि अब चिसोले सकिसकेको छ। गोजा हालेर आउनु पर्थ्यो नि त हजुर अलिअलि, होइन र? मैले त खाएको छैन, अब खाने बानी चाहिँ छैन, अब बानी चाहिँ पार्नु पर्ला भन्ने लागिरहेछ। चिसो छ, अब कार्यक्रम सकिएपछि यसो कहीँ कतै जोगाड गरिदिनु होला आयोजक साथीहरूले भनेर भन्दिनँ म। खानुपर्छ भन्नुहुन्छ साथीहरू। खाना चाहिँ खानुपर्छ साथीहरू, धेरै चाहिँ नखाउँ है, धेरै नखाउँ, अरू कसैलाई डिस्टर्ब नगरौँ, रमाइलो गरौँ। हामी रमाइलो गर्न आएका छौँ, त्यसैले रमाइलो गर्नुपर्छ भन्दै म गीततर्फ जान चाहन्छु। गीत सुन्नुपर्छ है हजुर। माथि बसिराख्नु भएको छ पालमुनि, यतिको पानीले त खासै फरक पर्दैन नि हजुर, तलै आउँदा हुन्थ्यो। अनि उहाँहरू पनि यहाँ कुर्सी अलि परै राखिदिनु भएको रहेछ, अलि नजिकै आइदिनु भएको भए अझै रमाइलो हुन्थ्यो होला भन्ने मलाई लागेको थियो। आउन सक्नुहुन्न होला, मजाले जम्नु भएको छ। कुर्सी उचाल्नुपर्छ, फेरि आउनुपर्छ, दुःख मान्नु होला। आउनुहुन्छ नि होइन? ल हस्। कौडा गीतबाट सुरु गर्न चाहन्छु। रमाइलो गर्नुपर्छ है। गाए पो रमाइलो गर्ने भन्नु होला, गाएपछि आउनु होला भन्दै, चलचित्र ढ्याङ्ग्रोमा समावेश गरिएको कौडा गीत, त्यो गीतबाट सुरु गर्न चाहन्छु, स्वीकार्नु होला। र म को भनेर भन्नु होला, म यही गाउँको, यही ठाउँको, यही पाखा पखेरामा हुर्किएको मान्छे, म निनल गुरुङ भन्ने मान्छे मै नै हो। चिन्नु भएको छैन होला, होइन? अब सुन्नुहुन्छ है, कौडा फास्ट ट्र्याक। धन्यवाद छ, धन्यवाद छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। पछाडि नाचिरहनु भएको छ भाइहरू, आउनुहोस् अगाडि। जेनजी बल देखाउनु पऱ्यो नि, होइन? हो कि? आउनुहोस् है, अगाडि आउनुहोस्। अझै नाच्ने मान्छेहरू सायद आइपुग्नु भएको छैन भन्ने लागेको छ। मेरो आफ्नै आफैले क्रिएसन गरेको गीत हाम्रै गाउँठाउँमा गाइआएको सालैजो गाउँछु। हुन्छ हजुर? नाच्नुपर्छ है हजुर, सालैजो त सबै नाच्नुहुन्छ जस्तो चाहिँ लागेको छ, हेरौँ। सालैजो गाउन चाहन्छु, सिरफुल, फास्ट ट्र्याक लेखेको छु। सालैजोमा चाहिँ नाच्नुपर्छ है हजुर। पछाडि नाच्ने भाइहरू अगाडि आउनु होला। माथि उभिने साथीहरू पनि हेरिराख्नु भएको छ, तलै जाउँ कि जाउँ कि जाउँ कि भन्ने पनि मनमा लागिरहेछ। आउनुहोस्, तलै आउनुहोस्। सिरफुलबाट। बजेन कि?
यो गीत म आफैले क्रिएसन गरेको छु। मलाई स्वरमा साथ दिनुभएको छ मिना गुरुङ, सुषमा गुरुङ, मेरो आफ्नै दिदीहरूले मलाई साथ दिनुभएको छ। त्यो गीत तपाईँहरू समक्ष पेश गर्न चाहन्छु। सुन्नुपर्छ मात्रै होइन, ताली पनि बजाइदिनुपर्छ र नाचिदिनुपर्छ पनि हजुर। हे पानीलाई खायो, सुपारी खायो, सालै जो बानिया बजार, बानिया बजार, बानिया बजार। हे दुतारी माया तिजनु छैन सालै जो तेरौला जरा, जरा। हे हो बरै छाया सिरा फुला मोया सालै जो। हे साह्रै राम्रो मायाको नजर घुमाइदिउला बटौले बजार। साह्रै राम्रो मायाको नजर घुमाइदिउला बटौले बजार। तिरौला है माया जरा, तिरौला जरा, तिरौला है माया जरा, तिरौला जरा। हे खोलीको ढुङ्गा टपकै टिपी सालै जो चिनौला चौतारी, नौला चौतारी, नौला चौतारी। हे उमेरै हाम्रो सानो ठुलो होला सालै जो मायाले दौतारी, मायाले दौतारी, मायाले दौतारी। हे हो बरै छाया सिरा फुला मोया सालै जो मायाले दौतारी। हे सबले भन्थे रहेछौ नि औतारी भेटे माया हिँडेथे भौतारी। सबले भन्थे रहेछौ नि औतारी भेटे माया हिँडेथे भौतारी। मायाले है माया दौतारी, मायाले दौतारी, मायाले है माया दौतारी, मायाले दौतारी।
को सिरफुला लाको माया कसरी बिर्सुला, सिरबा राम्रो लाएको सिरफुला लाको माया कसरी बिर्सुला, कसरी है माया बिर्सुला, कसरी बिर्सुला, कसरी है माया बिर्सुला, कसरी बिर्सुला। हे सुरिलो जाने बाँसैको लिगो सालै जो भइछोयो टुपैले, छोयो टुपैले, छोयो टुपैले। हे बैसमा पनि मै राम्रो भइन सालै जो बिगार्यो रूपैले, गर्यो रूपैले, गर्यो रूपैले। हे हो बरै छाया सिरा फुला मोया सालै जो बिगार्यो रूपैले। हे लाउँदा राम्रो चोलीको रूपैले मन लोभ्यायो मायाको रूपैले, लाउँदा राम्रो चोलीको रूपैले मन लोभ्यायो मायाको रूपैले, बिगार्यो है माया रूपैले, बिगार्यो रूपैले, बिगार्यो है माया रूपैले, बिगार्यो रूपैले। धन्यवाद छ। बल्ल अलिअलि, अलिअलि तात्दैछ, अलिअलि तात्दैछ भन्ने लागिरहेछ। फेरि यस्तै नाच्ने कि अलि सुन्ने सुनौ? नाच्ने? किन रोकिनु होइन? फेरि सालैजो गाउँ? सरसर्ती सालैजो गाएर सिद्ध्याइदिनुपर्छ कि कसो? रोदीघर लगाइदिनुहोस् ल। रोदीघर लगाइदिनु होला। तपाईँहरू फेरि अब अलि बोल्न बोल्न पनि मानिरहेको छैन कि भन्ने हामीलाई लागिरहेको छ। माइक्रोफोन पनि के भइरहेछ भाइ, बिचबिचमा रोकिरहेछ कि? ल, यस्तै चाहियो भने नाच्नुहुन्छ भने फेरि यस्तै गीत गाउँछु है हजुर, आउनुहोस् है। हो। ल, अझै पसिना निकाल्नुपर्छ, पसिना त आइरहेको छ, अझै निकाल्नै बाँकी छ नि, होइन हजुर? 12:30 बज्यो, एक निन्द्रा होइन, अब त दुई निन्द्रा पनि पुगिसक्ने बेला भएको छ। यहाँ मजाले नाचिराख्नु भएको छ, होइन? रात त सबै हाम्रै हो नि, होइन र? अब फेरि बटौली सर गाउँछु ल, बटौली सर। ल, बटौली सर लगाइदिनु होला। बटौली सर फास्ट ट्र्याक छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ है हजुर। अलिअलि भए पनि पसिना त आयो होला, होइन हजुर? कता कति पसिना चाहिँ आयो होला भन्ने हामीलाई लागिरहेछ। आयो होइन? अलिअलि आयो। हजुर, पानी परेन, पसिना आयो। ल, ठिक छ।
धन्यवाद दिन चाहन्छु। यहाँहरूको माया, यहाँको सम्झनाले यो ठाउँमा आउनु पाएँ। हे आकाशैभरि 9 लाखे तारा सालैजो, एक तारा जुनसित, हे तारा जुनसित।
सुन्नुभएको छ? सहर राम्रो पोखरा त गाउँ राम्रो घान्द्रुक, मासु मिठो लोकल कुखुरा, अचार मिठो गुन्द्रुक, पानी मिठो खोल्सा र खोल्सीको माया मिठो ङोलो र ङोल्स्योको। कति राम्री रहेछन् गाँठे होटेलकी साउनी, यो मन दोमन भइरहेछ कता माया लाउने, यता गुरुङ उता बाहुनी, मैले माया लाउने, यता गुरुङ उता बाहुनी। धेरै गीतहरू म गाउँदिनँ। जीवनमा गीत सङ्गीत गर्दा गर्दै लगभग 20 वर्ष पास भएको रहेछ र फेरि सिक्ने क्रममा यहाँहरू बिचमा म धेरै गीत गाउँदिनँ, म थोरै गीत गाउँछु। अरू कलाकार पनि हुनुहुन्छ, सबैले समय दिनुपर्ने हुन्छ, पालो दिनुपर्ने हुन्छ। यो पाल्पाको अर्गली भन्ने ठाउँमा एकपटक यस्तै दसैँ प्रोग्राम गएको थियौँ। बिहान 4:30 बजे पालो पाएको मेरो भने यहाँहरू नआत्तिनु होला, 4:30 भएको छैन। मेरो प्यारो भाइ कुलेन्द्रको गीत यहाँले सुन्न सक्नुहुनेछ, नाच्नुपर्ने हुनेछ। मेरो प्यारो भाइ कुलेन्द्र विश्वकर्मा, निनल भान्जा, त्यसपछि दीपक भान्जा र मेरो प्यारो ङोलो लाल सोल्टीजी पनि आउनुभएको छ। सँगसँगै यहाँ मञ्चमा बस्नु सम्पूर्ण मेरो प्यारो आदरणीय भाइहरू भन्नुपर्छ, कलाकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। त्यो यता गुरुङको ट्र्याक भेट्यो भने त्यो बजाइदियो बाबु, त्यो भेट्दैन भने पानी मिठो भेट लगाइदियो है। त्यो भेटाएन भने एउटा नारायण घाटैमा भन्ने त्यो छ, मेरो नयाँ गीत अस्ति भर्खर मात्र रेकर्ड गरेको छु, त्यो गीत गाउँछु, नारायण घाटैमा लगाइदिनु, जुन भेट्छ त्यही गीत भए हुन्छ मलाई। फर्स्ट टाइम गाउँदैछु मैले यो गीत है, दुईटा मात्रै टुक्का गाउँछु म, धेरै गाउँदिनँ र यहाँले नाच्नै पर्छ पनि भन्दिनँ, सुनिदिनु होला। एकदमै नयाँ गीत म पहिलोपटक गाउँदैछु। पर्वतबाट बटौली झरेको रहेछौ आज, भेट हुन परेको नारायण घाटैमा, के साइनो लागौ खै भेट भो बाटैमा, बटौली झरेको रहेछ आज, भेट हुन परेको नारायण घाटैमा, के साइनो लागौ खै भेट भो बाटैमा, के साइनो लागौ खै भेट भो बाटैमा। घुमौला नि भैरवा सुनौली, आज यस्तै माया जाल बुनौली नारायण घाटैमा, के साइनो लागौ खै भेट भो बाटैमा, भैरवा सुनौली आज यता मायालु गाँसौला नारायण घाटैमा, के साइनो लागौ खै भेट भो बाटैमा, के साइनो लागौ खै भेट भो बाटैमा। धन्यवाद। एकदमै नयाँ गीत अस्ति भर्खर मात्र रेकर्ड गरेर फर्केको। यहाँहरू बिचमा मैले यहाँ उद्घाटन गरेँ। यहाँहरूले गीत सँगसँगै केही कुरा सुन्नुपर्ने हुनेछ। आयोजक सोल्टीहरूलाई एउटा कुरा भन्न चाहेँ, सबै यहाँ छाउरा छाउरा मात्रै कलाकार बोलाउनु भएको रहेछ। यसो एक दुईजना छाउरी बोलाइदिएको भए सायद हाम्रो बहिनी दोहोरी गायिका बोलाइदिएको भए सायद हाम्रो भाइ कुलेन्द्रको दोहोरी गीत पनि सुन्नुहुने, हामीले सुन्न सक्ने थियौँ, तर यहाँहरू बोलाउनु भएन, ठिकै छ। फेरि पनि केही छैन, केही बोल्नै पर्छ। किन भनेको भने अहिले एआईको जमाना छ, तपाईँले गीत त घरै बसेर नै सुन्न सक्नुहुनेछ, तपाईँले चाहेको जस्तोसुकै गीत सुन्न सक्नुहुनेछ, तर कुलेन्द्र विकले गाएको गीत यो हो कि होइन भनेर यदि यहाँहरू भन्नुहुन्छ भने यहाँ आउनुपर्ने हुन्छ र र उहाँको लाइभ भोकल यहाँले सुन्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँहरूको बिचमा एउटा दुईटा शब्द बोल्दा अन्यथा नलिनु होला। अब चाहिँ पानी मिठो खोल्छ र खोल्छीको, माया मिठो सोल्टो र सोल्टीको। मिले पर यता गुरुङ उता बाहुनी गाउने विचार थियो, त्यो ट्र्याकै भेटिएन भन्ने भयो। हिजो हतारमा राखेको। धन्यवाद। सायद दिउँसोको जति यहाँ हुनुहुन्थ्यो बाजे मण्डली, पूजा गर्न आउने सम्पूर्ण दर्शालु महानुभावहरू, एसियामै सायद सबैको धार्मिक स्थानको रूपमा एउटा विश्वास गर्ने बाजे मण्डली मन्दिरको दिउँसोको जुन माहौल हेर्दा 25% मात्रै होला जस्तो लाग्छ मेरो विचारमा। 75% गइसक्नु भएको छ। र जति हुनुहुन्छ यहाँहरूले रमाइलो गर्नुहोला। सायद थोरै अगाडि कार्यक्रम गरेको भए 100मा 50% त बस्थ्यो होला यहाँ। ती कुरालाई हामीले ख्याल पनि गर्नुपर्ने हुनेछ। र यहाँ मेरो दर्शकको रूपमा मेरो इष्टमित्रहरू हुनुहुन्छ। मैले यही गाउँमा 2063 सालमा पहिलो पटक पर्वत जिल्लाको दक्षिण भेगमा मैले एउटा गुरुङ चलचित्र निर्माण गरेको थिएँ र रोसैमी भन्ने चलचित्र सबै यही गाउँमा छायाङ्कन गरेको। बागमारा, तपाईँको सित्ले, बालाकोट, दाहा लगायत सेरोफेरोमा 2062-63 सालको जनआन्दोलनको बेलामा सुटिङ गरेर यो गाउँले मलाई जुन सहयोग गर्नुभएको छ, म सायद यहाँलाई त्यो गुण दिन सक्दिनँ होला। तर त्यो बेलामा मेरो जुन चलचित्रमा एउटा बाल कलाकारको रूपमा पासाङ नाति र एउटा भीम गुरुङको छोरा अहिले इन्डिया आर्मी हुनुहुन्छ, उहाँहरू सायद जवान भइसक्नु भएको छ होला, मैले भेटेको छैन। भीमको छोरा सानो बाबु के हो? दिनेशको छोरा पासाङ र माथि रिदुकुको भीम गुरुङको छोरा है। र त्यतिखेर मेरो घर टाढा होइन, यी पर सित्ले हो। 15 वर्षको उमेरसम्म म त्यो गाउँमा हुर्किएँ र मैले त्यो पाखामा जति बेला मैले एउटा परिकल्पना गरेर बनाएको एउटा कथा थियो, एउटा गीत थियो, मैले रोसैमी चलचित्रमा 63 सालमा यहाँहरू बिचमा देखाउने कोसिस गरेँ। त्यतिखेर एउटा गीत गाउँथेँ मैले, मेरो आफन्तले, यहाँबाट सुन्ने मान्छेले त्यो फलानाको छोरा हुनुपर्छ है त्यो गीत गाउने भनेर भन्नुहुन्थ्यो र मेरो आजीहरूले। तर त्यो माहौल थिएन। तर त्यतिखेरको गीत सङ्गीतलाई मैले 63 सालको रोसैमी चलचित्रबाट यहाँहरू बिचमा ल्याएँ। र त्यो चलचित्रमा जुन अभिनय गरे यहाँका दुईटा बाबुहरूले, आमा किलै हुवा थेसी ह्याल पर्दी आवै मुलारी, ङालै मैसी आहा क्रोदो, ङालै मैसी आहा क्रोदो, चुनस रोसै ह्युलारी, चुनस रोसै ह्युलारी। आमा, जुन गीतमा यहाँको दुईटा बाबुहरूले अभिनय गरेको थियो र यही बाटोबाटै सुटिङ गर्दै म सित्ले पुगेको हो। र सित्लेमा ल्होसार पुस 15 जन्मीदेखि नै मैले थाहा पाएको र त्यही परिकल्पनामा एउटा गीत बनेको थियो। खैमु न्योला पुसे 15, खैमु ल्होसार, हो खैमु ल्होसार। न्योतमुमै प्रितसी, न्योतमुमै घ्रितसी, सुकै च सिट्टी ल्यौ न्येसार। हो, सुकै च सिट्टी ल्यौ न्येसार। यो गीतको छायाङ्कन रिदुको कमी सोल्टीको दाइको घरमा गरेको थियो। र त्यही 62 साल अगाडिदेखि सित्लेको पाखामा मनभित्र म एउटा चाहिँ एउटा यो स्टोरी, एउटा परिकल्पना थियो, एउटा गीत थियो, त्यसलाई मैले 63 सालमा यहाँहरू बिचमा सुनाएँ। र यहाँहरूले धनबहादुर गुरुङ सर्च गरेर हेर्न सक्नुहुनेछ, कतिवटा गीत गाएको छ, कति अभिनय गरेको छ भन्ने कुरा यहाँले हेर्न सक्नुहुनेछ। र त्यस कारण मैले अन्तिममा एउटा गीत मात्रै गाउँछु, म धेरै गीत गाउँदिनँ, किनभने पछाडि पनि अरू कलाकार हुनुहुन्छ। अमित भान्जा पनि यहाँ पालो कुर्दै हुनुहुन्छ। प्यारो कुलेन्द्र भाइ, बेला मौकामा भेट गर्ने गर्छौँ। पर्वतको, हामी सबै पर्वतको माटोले जन्मेको कलाकार, हामी पर्वते भन्दा खुसी लाग्छ अरू ठाउँमा जाँदाखेरि। त्यस कारणले मैले एउटा मात्रै गीत गाउँछु, सबैले मन पराएको, मैले शब्द सङ्कलन गरेको, लोकदोहोरी प्रतिष्ठानभित्र उहाँ हाम्रो कुलेन्द्र भाइ अब सायद अध्यक्ष पनि हुनुहुन्छ होला केही कार्यकालमा, उहाँ अहिले उपाध्यक्ष हुनुहुन्छ। यो गीत अत्यन्तै मन पराइदिनु भएको छ र टिकटकमा पनि धेरैले हेर्नु होला, कति लाखले बनायो होला टिकटक, म भन्न सक्दिनँ, सालेजो हेर्बेटा। त्यस कारणले गर्दाखेरि म त्यो एउटा सालेजो गीत यहाँहरूबिच सुनाएर म बिदा हुनेछु। बाँकी कुलेन्द्रको गीतमा नाच्नेछौँ, गाउनेछौँ। र यो मौसमले हिजोदेखि नै मैले बाजे मण्डली भोलिको मौसम एकदमै सफा भइदिनु होला भनेर एकदमै अनुरोध गरेको थिएँ, मनभित्रैबाट पूजा गरेको थियौँ। तर जे जस्तो भए पनि हामीलाई साथ दिएको छ भन्नुपर्छ। र थोरै घुँडाको समस्या हुँदाहुँदै यो बाजे मण्डली थान र माथि रिचे आज दिनमा तीन पटक गर्दाखेरि अहिले टेक्न नै गाह्रो भएको छ। तर बाजे मण्डलीको शक्तिले यहाँसम्म आएँ र यहाँहरू बिचमा आफू अस्वस्थ हुँदाहुँदै पनि मैले गाउने कोसिस गरेँ। अब सालेजोबाट यहाँले चाहिँ साथ दिनुहुन्छ भने यसमा नाच्नुहोला सालेजो। र मञ्चमा हुने मेरो सम्पूर्ण मेरो साथी सोल्टी भाइ नाचिदिनु होला।
धेरै भयो त हामी रोदी।
शर्मिला गुरुङ र मेरो आवाजमा रहेको यो गीत धेरैले मन पराइदिनु भएको छ। यही गाउँ ठाउँको सेरोफेरो भाकाले मैले सङ्कलन गरेको।
लौ लौ ङोलोमै मादल राख।
लौ लौ बसम बसम।
तम तम।
हे हा पानालाई खायो, सुपारी खायो, सालैजो बनिया। जो जसले सुनिदिनु भयो, जो जो नाचेर साथ दिनुभयो, जो जो माथिबाट हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
जन्माएर आज राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा आफ्नो छुट्टै एउटा पहिचान बनाउन सफल एउटा सदाबहार गायक, हाम्रो यो ठाउँको गौरव, भोलि हुनुहुन्छ हुनुहुन्न थाहा छैन, तर आजलाई चाहिँ यो ठाउँको गौरव पनि हुनुहुन्छ दाइ। उहाँको पछाडि धेरै आदरणीय कलाकारहरू पनि हुनुहुन्छ। र अब पनि ढिला नगरिकन सबैजना अलि नजिक नजिक आउनुहोला। यस्तो तरिकाले चाहिँ हुँदैन, सबैजनाले एकदमै सपोर्ट गर्नुपर्छ, रमाइलो गर्नुपर्छ। हामी चाहिँ प्रत्यक्ष प्रसारणमा पनि छौँ, बाहिर देख्दा पनि कति रमाइलो भएछ है अर्गाउँदीमा भन्ने चाहिँ पार्नुपर्छ। अनि गुरुङ गाउँ आफैमा रमाइलो ठाउँ पनि हो। यहाँहरू चाहिँ यसरी हात खुम्चाएर चाहिँ नबस्नुहोला सबैजना, किनकि यो अन्तिम प्रस्तुति पनि हो। भोलिदेखि चाहिँ हामी यसरी नाचौँ गाउँ भनेर पाउँदैनौँ। यो आजको अन्तिम प्रस्तुति भएको हुनाले पनि यस क्लबका अध्यक्षज्यू, जो अत्यन्तै ऊर्जाशील व्यक्तित्व हुनुहुन्छ, दिनेश गुरुङज्यू, यसै गरी बाज्यू मण्डल संरक्षण समितिका अध्यक्ष, आफैमा अत्यन्तै बौद्धिक व्यक्तित्व र यो मेला सञ्चालन गर्नका लागि निरन्तर अभिभावकत्व ग्रहण गरिरहनु भएको छ लेक्काजी गुरुङज्यू, यहाँलाई मैले देखिरहेको छैन, कृपया स्टेजमा सम्पर्क गरिदिनु होला, आइदिनु होला। अब हामी रमाइलो गर्नेछौँ सबैजना। यसै गरी खेल संयोजक पासाङ गुरुङ, जो अत्यन्तै खटिरहनु भएको छ, आफ्नो टिमलाई परिचालन गरिरहनु भएको छ, आगमन गुरुङ, उहाँ लगायतको टिम सबै जति पनि सदस्य हुनुहुन्छ, यहाँ सबैलाई धेरै धेरै सम्मान छ। यहाँहरूको खटाइबाट नै यसरी रमाइलो गर्न पाइरहेका छौँ। अब हामी सबैजना एकदमै रमाइलो गर्नेछौँ भन्दै अब भने यहाँहरूको बिचमा म बोलाउन चाहन्छु, रमाइलो गर्ने हो? हो है। ल सबै आमाहरू पनि नबस्नुहोला, आउनुहोला, रमाइलो गर्नेछौँ हामी एकदमै सबैजना। यो एउटा रमाइलो क्षण, रमाइलो पल बनाएर यो वैशाख पूर्णिमा मेलालाई अन्त्य गर्नेछौँ भन्दै अबका लागि भने यहाँहरूको बिचमा म आमन्त्रण गर्न चाहन्छु बहुचर्चित लोक तथा दोहोरी गायक आदरणीय दाइ कुलेन्द्र विश्वकर्मालाई। कृपया जोरदार तालीले स्वागत गरिदिनुहोला। धन्यवाद।
हे, हेलो, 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 हेलो। हे, आहा, हे, हेरौ भने त्यो डाँडा अल्को छ, जहाँ गए नि यही गाउँको झल्को छ, डाँडै फुर्के सल्लो मायाको गाउँ त चिने घर चिन्नै सकिन, वल्लो हो कि पल्लो हो कि होइन? हे अलमल परे बनैमा म किन
अर्गाउँदीमा निस्कनै सकिन, डाँडै फुर्के सल्लो। मायाको गाउँ त चिने, घर चिन्नै सकिन, वल्लो हो कि पल्लो। हे अर्गाउँदीले मोहनी लाइसक्यो, तिमीले भन्या चौतारी आइसक्यो, डाँडै फुर्के सल्लो। मायाको, अब ताली पनि बजाउनु पर्यो। ए मायाको गाउँ त चिने, घर चिन्नै सकिन, वल्लो हो कि पल्लो। नमस्ते यहाँहरू सबैजनालाई, यति बेलासम्म बस्नु भएको छ। म धेरै कुरा गर्न, पहिलो कुरो त म जान्दै जान्दिनँ, खुरुखुरु गीत गाउँछु। दोस्रो कुरो धेरै कुरा पनि गर्दिनँ, किनकि यति बेलासम्म अबेर भइसकेको छ। यति राम्रो कार्यक्रम गर्नुभएको छ यो भवानी मण्डल बाजु मण्डली क्लबका अध्यक्ष, यो व्यवस्थापक समितिका अध्यक्षज्यू, त्यसै गरी यो आजको यस कार्यक्रमका अध्यक्ष दिनेशजी, यहाँलाई धेरै धेरै सम्मान छ र सम्पूर्ण कार्य समिति सदस्यज्यूहरू सबैलाई सम्मान छ। र स्टेजमा धन दाइ हुनुहुन्छ। हामी उस्तै उस्तै समय रहेछ दाइ गीत गाउन लागेको समय चाहिँ। दाइले नि 20 वर्ष बिताउनु भएछ, म पनि बिताएको छु। धन दाइको गीत 2-4 वर्ष पहिला मात्रै थाहा भयो, पपुलर गीत हाम्रै मान्छेले गाएको रहेछ भन्ने कुरो दाइको गीत यो सालेजो पछि मात्रै थाहा भयो, तर गर्व लाग्यो पछि हाम्रै दाइले गाउनु भएको रहेछ। धन गुरुङ दाइलाई धेरै सम्मान छ। त्यसै गरी हाम्रो निनल गुरुङजीका गीतहरू एक से एक हिट रहेछन्, उहाँलाई पनि सम्मान छ। आज चिनजान गर्ने अवसर पाइयो। र एउटा पर्वतको त्यही पनि महाशिलाले एउटा एकदमै राम्रो कलाकार पाउँदैछ, दीपक गुरुङ। शुभकामना दिन चाहन्छु मेरो प्यारो भाइ दीपक। त्यसै गरी रक स्टार, पप स्टार अमित गुरुङजी, यहाँलाई पनि धेरै धेरै सम्मान छ। र हाम्रो स्याङ्जाली चेली डान्समा आउनुभएको रहेछ, यहाँलाई पनि सम्मान छ। घरि भाइ हुने, घरि बहिनी हुने हाम्रो भाइ बहिनीलाई पनि, के अरे, अनिल सुनारजी, यहाँलाई पनि सम्मान छ। ओके, अब भने म भागको एउटा जाले रुमाल फुल भरेको छैन। ताली चाहिँ बजाउनु पर्छ है। भागको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, ए हे बरेदेखि लिएर हे थाहा छ मलाई मायालु कस्ती छौ, फुलले छोए दाग लाउने जस्ती छौ, नजाऊ है सानो पँधेरीमा। यस्ता यस्ता दुई चारवटा गीत गाउँछु, पञ्चेबाजा नि गाउँछु, सालेजो धेरै नै भयो, आज पञ्चेबाजा गीत गाउँछु। मैले लालजीलाई देखेको छु, मेरो मित्र लाल गुरुङजी, यहाँलाई धेरै धेरै सम्मान छ। ओके, अहिलेको लागि अर्को एउटा गीत हे सुरुवात गरौँ है त। हे मिल्छ भने एकचोटि आऊ सानो, मिल्छ भने एकचोटि आऊ सानो, मेरो संसार देखेर जाऊ सानो, लाउँछ माया नलाउने होइन नि। यो ट्र्याक प्ले गरिदिनुहोस्, लाउँछ माया। ट्र्याक। निद्राले पनि होला। दिपेश भाइलाई सम्झन चाहन्छु, दिपेश विश्वकर्मा, उहाँ आफै पनि आरजे हुनुहुन्छ, पत्रकारितामा लाग्नु भएको छ। ल, स्टार्ट गरौँ, स्टार्ट गरौँ। अब स्टार्ट गर न बल्ल। तर तपाईँहरू नाच्नुपर्छ है त। ल, एकचोटि सबैजना उठेर मिल्छ भने नाचौँ, होइन भने ताली चाहिँ बजाउँ है। अलिकति बेस बढाउँ मोनिटरमा। पूर्व पश्चिम उत्तर दक्षिण, पूर्व पश्चिम उत्तर दक्षिण, कहीँ गए नि बिर्सनै सकिन, लाउँछ माया नलाउने होइन नि, लाउँछ माया नलाउने होइन नि, माया तिमीले वास्तै गर्दिनौ क्यारे, क्यारे, मैले मात्रै सम्झेर भएन हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ, ताली चाहिँ बजाउँ है त। कति गरौँ उकाली ओह्राली, कति गरौँ उकाली ओह्राली, म त तिम्रै पर्खाइमा छु काली। लाउँछ माया नलाउने होइन नि, लाउँछ माया नलाउने होइन नि, माया तिमीले वास्तै गर्दिनौ क्यारे क्यारे, मैले मात्रै सम्झेर भएन नि, ए तिमीले वास्तै गर्दिनौ क्यारे, मैले मात्रै चाहेर भएन नि, ए मैले मात्रै चाहेर भएन नि। रात छिप्पिरहेको छ, त्यो पनि थाहा छ, तर आजको जस्तो दिन भोलि नआउन सक्छ। त्यसैले एकैछिन अब धेरै समय पनि लिन्न म, 20-25 मिनट मात्रै हो, तर तपाईँहरू सबैजना उठेर नाच्नुभयो भने कस्तो रमाइलो हुन्थ्यो। मिल्छ भने एकचोटि आऊ सानो, मिल्छ भने एकचोटि आऊ सानो, मेरो संसार देखेर जाऊ सानो। लाउँछ माया नलाउने होइन नि, लाउँछ माया नलाउने होइन नि, तिमीले वास्तै गर्दिनौ क्यारे क्यारे, मैले मात्रै सम्झेर भएन नि, ए तिमीले वास्तै गर्दिनौ क्यारे, मैले मात्रै चाहेर भएन नि, ए मैले मात्रै चाहेर भएन नि। Thank you. Thank you so much, Dai. Thank you. Thank you, thank you. अझै तिम्रो आश गर्ने मैले, अझै तिम्रो आश गर्ने मैले, पश्चिमबाट लाग्थ्यो र घाम कहिले, लाउँछ माया नलाउने होइन नि, लाउँछ माया नलाउने होइन नि, माया तिमीले वास्तै गर्दिन्छौ ए क्यारे, मैले मात्रै सम्झेर भएन नि, तिमीले वास्तै गर्दिनौ क्यारे, मैले मात्रै चाहेर भएन नि, ए मैले मात्रै चाहेर भएन नि। Thank you so much. धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई यो माया आएर स्टेजमा गरिदिनु भयो, धेरै धेरै आभारी छु। र अब अर्को गीत गाउँछु मैले, तपाईँलाई नाच्ने नाच्ने गीत गाउँछु। एउटा पञ्चेबाजा गीत गाउँ, हुन्छ? नाच्ने? ओके। अब पञ्चेबाजा गाउँछु, सबैजना रेडी हौँ। अनि सालको पात त छँदैछ, धेरै गीतहरू छन्। ओके, पञ्चेबाजा गाउँछु, सबैजना नाचौँ है त। बस्ने हाम्रो दिदीबहिनीहरू, आमाहरू, बुवाहरू पनि उठेर नाचौँ। फेरि दिन त भोलि पनि आउँछ, फेरि म तपाईँहरूसँग भेट हुन पाउँछु कि पाउँदैन। हुन त मेरो घर पनि महाशिला नै हो, यद्यपि म पहिलोचोटि आएँ, अर्गाउदीको नाम धेरै सुनेको, यो असाध्यै असाध्यै राम्रा मान्छेहरू बस्ने ठाउँ, असाध्यै लोकप्रिय ठाउँ, यसको नाम धेरै सुनेको। तर पनि मैले अघि एउटा गीत गाएको थिएँ नि, हेरौँ भने त्यो डाँडा अर्को छ, जहाँ पुगे नि अर्गाउदीकै झल्को छ, डाँडै फुर्के सल्लो भने जस्तै आउनु पाएको थिएन। यो अग्लो डाँडाले छेकिरहेको थियो, तर आज आउन पाएँ। त्यसको लागि दिनेशजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ओके, ट्र्याक पञ्चे बाजा प्ले गरिदिनुहोस्, एकैछिन नाचौँ है त। र लालजी मेरो मित्र, तपाईँ पनि आउनु र नाच्न है। ल है, सबैजना उठेर नाचिदिनुहोस् न त एकचोटि, कस्तो हुन्छ। अनि यो नाच्ने र गाउने अघि धन दाइले भने जस्तै उमेरमै यो बुढेसकालमा कहिले घुँडा दुख्छ, कहिले के हुन्छ। नाचौँ गाउँ रमाइलो गरौँ, भेट भएको दिन के कसो। हे तिमी नै हौ मेरो संसार, मनले यस्तै भन्छ, दुनियाँले डाहा गर्ने माया लाउने मन छ, बसौँ शीतल। मनले यसै भन्छ, दुनियाँले डाहा गर्ने माया लाउने मन छ, बसौँ शीतल, बसौँ शीतल, बसौँ शीतल, हाम्रो माया हिरा हो होइन पित्तल। बसौँ शीतल, बसौँ शीतल, हाम्रो माया हिरा हो होइन पित्तल। हे दुबो जस्तो हाम्रो माया मर्न दिँदै दिन्न, तिमीले हुन्छ भन मात्रै जान्छु सिन्दुर किन्न, बसौँ शीतल। दुबो जस्तै हाम्रो माया मर्न दिँदै दिन्न, तिमीले हुन्छ मात्रै भन, जान्छु सिन्दुर किन्न, बसौँ शीतल, बसौँ शीतल, बसौँ शीतल, हाम्रो माया हिरा हो होइन पित्तल।
धन्यवाद, धन्यवाद। मैले यो गीतलाई यति गाएँ, अब अर्को गीत गाउँछु। हे जोडी पन्छी देखे पनि घरमुनिको बोटमा। अलिक गाउँदा गाउँदै यो लेट नाइट भएर हो कि लालजी, आवाज कस्तो कस्तो बिग्रे जस्तो भयो। एनिवे केही छैन, म गाउँछु। तपाईँहरूलाई थाहा छ मैले गाएका गीतहरू, कहिलेकाहीँ मान्छेको शरीर बिग्रिन सक्छ, होइन त? हे जोडी पन्छी देखे पनि घरमुनिको बोटमा, तारा खस्दा तिम्रै नाम आउँछ मेरो ओठमा, आउँछ मेरो ओठमा, ए हे बरे। ओके, सालको पात छ, बसन्त थापाको शब्द सङ्गीत, नवराज पन्तको। ट्र्याक प्ले गरिदिनुहोस् न त। सालको पात गाउँ एकचोटि, सबैजना नाचौँ। अर्गाउदी। पानीको रिस गर्ने माछी कहाँ होला र सानो। सुन्नुहोस् है, पानीको रिस गर्ने माछी कहाँ होला र सानो, डालीको रिस फुलले गरे मैले त के जानु, मैले त के जानु, ए हे बरे। सत्य हो, हो कि होइन? तर अर्गाउँदैमा एउटा कुरा कमी रहेछ है, के भन्नु न, गीत चाहिँ आनन्दले सुन्ने, नाच्न चाहिँ अलिक कमी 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 गर्ने, त्यस्तो चाहिँ गर्नु हो। ओके, अर्को एउटा झ्याउरे गीत गाऊँ है त। उकाली ओह्राली ट्र्याक प्ले गरिदिनुहोस् त। एउटा झ्याउरे गीत गाउँछु। थोरै लाउड। बाबु, अलिकति ट्र्याक, होल ट्र्याक अलिक बढाइदिनु।
अब यहाँ 2, अब 3 बज्ने तयारी छ, केही छैन, फेरि दिन त भोलि पनि हुन्छ, रात फेरि पनि हुन्छ, फेरि सुतौँला। अझै एउटा गीत, अब म अझै एउटा गीत गाउँछु है, हुन्छ? मैले आजभन्दा 15-16 वर्ष पहिला गाएको गीत र असाध्यै सबैले सुनेको गीत छ एउटा गीत, नजाऊ है सानो पँधेरीमा आफ्नै छायाले छल गर्छ भन्छन् अँधेरीमा। यो आमाहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, आउने नयाँ पुस्ताले पनि यस्ता सिर्जनाहरू, अब यो टिपिकल गीतहरू हुन्, यिनीहरूलाई सुन्नुपर्छ। त्यसैले नजाऊ है सानो पँधेरीमा एकचोटि प्ले गरिदिनुहोस्, यो गीत सुनाउँछु। त्यस पछाडि अर्को एउटा फास्ट ट्र्याक गाएर अनि हामी बिदा हुन्छौँ दाइ। धन दाइसँगै एउटा गीत हामी चाहिँ कोलाबोरेसन गर्छौँ अहिले भर्खरै स्टेज। एकचोटि सबैजनाले होल्डिङ गरौँ न। One, two, three. कुरा सुन्दा बाउबाजेहरूको दिन चाहिँ आफ्नो भन्छन् रात अरूको, नजाऊ है सानो पँधेरीमा, ए आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा। बाउबाजेहरूको दिन चाहिँ आफ्नो भन्छन् रात अरूको, हो कि होइन? पँधेरीमा, ए आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा, ए आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा। त्यसैले भनिन्छ, अँधेरीको भर हुँदैन, आफ्नै छायासँग पनि डर लाग्छ। ए थाहा छ मलाई मायालु कस्ती छेउ, उनले छुए दाग लाउने जस्ती छेउ, नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा। ए मायालु कस्ती छेउ, उनले छुए दाग लाउने जस्ती छेउ, नजाऊ है सानो पँधेरीमा, ए आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा, ए आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा। हे आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले। यो ट्र्याक प्ले गरिदिनुहोस् त, जस्ट दुईवटा अन्तरा गाउँ, अब 3 मिनट, त्यस पछाडि ओके है त, सालको पात एकचोटि प्ले गरिदिनु।
पहिल्यै फुल चढाएर बल्ल देवी पूजा हुन्छ।
है त बाबा, समय पनि गइसक्यो। ल है त, एभ्रिबडी, सबैजना है त। 1, 2, 3, 4। सबैजना। ए नाच्यो, नाच्यो, अर्गाउदी नाच्यो, हे। एकचोटि बस्ने सबै आमा दिदीबहिनीहरू, दाजुभाइहरूले पनि हात माथि गरेर ताली बजाउनु कस्तो हुनेछ? भएको एउटा जाले रुमाल फुल भरेको छैन, भएको एउटा जाले रुमाल फुल भरेको छैन। कहिले जान्छ सानो तिमीले पिरातीमा मैना, पिरातीमा मैना, हे हे बरे। सालको पातको टपरी हुने, हे बरे, नहुने सधैँको। तिम्रो माया कति छ कति, हे बरे, नलाउ पछि सालको पातको टपरी हुने, हे बरे, नहुने सधैँको। तिम्रो माया कति छ कति, हे बरे, नलाउ पछि हल्लैको। हे तिम्रो माया कति छ कति, हे बरे, नलाउ पछि। होइन, एकचोटि हल्ला सुनौँ न, सबैजनाको हल्ला सुनौँ न एकचोटि। One, two, three, सबैजना। नयाँ अर्काउँदै नाच्छु हो। आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले। तिमीलाई सम्झी चढाएको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले। हे हे बरे, हे सालको पातको टपरी हुने, हे बरे, नहुने सधैँको। तिम्रो माया कति छ कति, हे बरे, नलाउ पछि। हल्ला खोइ हल्ला चाहियो। नहुने सधैँको। हे तिम्रो माया कति छ कति, हे बरे, नलाउ पछि हल्लैको। हे तिम्रो माया कति छ कति, हे बरे, नलाउ पछि हल्लैको। धन दाइ, यता स्टेजमा आइदिनुहोस् एकचोटि। अब एउटा यस्तो भयो कुराकानी, दाइको एउटा खोल्सा खाल्सीको गीत गाएर बिदाउने कुरा भइरहेछ। ओके, ओके, हामी रात गइसक्यो त के को डर मान्नु पर्यो, अब रात लगभग गइसक्यो होइन त। अनि कोही दोहोरी गाउने हो? तिन तारा कता छ? तिन तारे। हे तिन तारे छ डाँडा माथि, अब घर नजाम है ए साथी। हुन्छ? हे तिन तारे छ डाँडै माथि, अब घर नजाम है ए साथी। मादल भएको भए कस्तो हुन्थ्यो होइन त? अर्को साल अध्यक्षज्यू मादलको पनि व्यवस्था गर्नु पर्यो। ओके, दाइको ट्र्याक रेडी छ धन दाइ? एउटा माइकसम्म दाइलाई माइक दिनुहोस्। हे आकाशैभरि 9 लाखे तारा सालैजो कालो जुनसित। धन दाइको गीत गाउने सँगै हामी खोला दुईजनाले गाउँछौँ है त, मजासँग नाचौँ। त्यस पछाडि अर्को के गर्ने भन्ने विषयमा छलफल गरौँ। सालैजो ट्र्याक गाएर नाच्नु पऱ्यो।
धेरै वर्ष अगाडि, भाइलाई सायद बिर्सिसक्नुभयो होला, उहाँले 65 सालतिर हुनुपर्छ, एउटा गीत गाएको छ मेरो।
याद छ दाइ?
एउटा गीत गाएको छ। हे तिमीले मलाई छोडिदियौ भन्दैमा छटपटिँदै रुँदै हिँड्छु र। याद छ कि छैन? एउटा गीत गाउनु भएको छ है।
होइन, दाइको, होइन, दाइसँग यो हमिङ चाहिँ काटौँ न त। कि हामीलाई घर जा भनिहाल्नु पऱ्यो, होइन भने मिलाउनु पऱ्यो, होइन? कि ननाच भन्नु पऱ्यो कि गाउनै छोड्नु पऱ्यो? दुईटामा एउटा हुनु पऱ्यो। ओके, ठिक छ। दाइको गीत मैले गाएको थिएँ। अब आज चाहिँ सालैजो गाइहालौँ त दाइ। दाइसँग सँगै स्टेजमा सेयरिङ गरेर सालैजो गाउने।
हेलो। Hello, hello.
अब रात गई त बात गई, के को डर? घर गए खसी र कुखुरा लथालिङ्गै छ।
सुरु भइसक्यो सालेज्यू। के छ भाइ र बहिनी? ठिक छ नि? कस्तो राम्रो देखिएको यार। Love you. उहाँ चाहिँ भर्सटाइल हो है।
हेलो।
कस्तो ट्यालेन्टेड मान्छे।
हेलो।
म हाम्रो अनिल सुनारलाई सम्मान गर्छु, एकदम ट्यालेन्टेड। मजा लाग्यो होइन त सबैजनालाई? Love you all, सबैजनालाई मिठो माया अनि शुभरात्रि भन्न चाहन्छु। Once more, same same त्यही गीत गाउने हो। यसो गरौँ न त। ओके, तर एकचोटि अब लास्ट सङ हो क्या, सबैजना आउनुहोस्। मैले अघि पनि भनेको छु, रात गइसकेपछि डर के को छ र, होइन? अब तीन तारे पनि आफ्नो बाटो लागिसके, जुन पनि गइसकेछन्, अब हामी मात्रै घर जान बाँकी त हो, होइन? त्यसैले एकैछिन अब धेरै होइन, 5 मिनट, जस्ट 5 मिनट तपाईँहरूको अनुरोधलाई हामीले स्वीकार्यौँ। ओके।
5 मिनट मात्रै, त्यसमा पनि तपाईँको दुई टुक्का मात्रै है त। ल, दुई टुक्का ल। धन्यवाद, धन्यवाद। यो रातिको 2:30, 2:45 बजीसम्म साथ दिने सम्पूर्ण हाम्रो भगवान भन्नुपर्छ दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भाइसँग सँगै स्टेजमा भेट त हुन्छौँ हाम्रो लगभग, तर सँगै।